नमस्कार। आज हामी नेपालमा यो अनलाइन सेयर बेच्ने तरिकाबारे अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते।
खास गरी TMS अनि त्यो मेरो सेयर कसरी प्रयोग हुन्छ भन्नेमा। हामीसँग भएको जानकारीले त प्रक्रिया, यसका शब्दहरू अनि बेचेपछिको सेटलमेन्टबारे बताएको छ।
हो, र हाम्रो खास उद्देश्य चाहिँ के हो भने यी अलि प्राविधिक लाग्ने कुराहरू, जस्तै विभिन्न अर्डर प्रकार के हुन्, त्यो T+2 settlement के हो अनि ढिला भयो भने के हुन्छ भन्ने जस्ता कुरालाई अलि सरल पार्ने हो।
एकदम। त्यसो भए TMSबाटै सुरु गरौँ न। यो त ब्रोकरले दिने अनलाइन मञ्च भइहाल्यो।
हो, अनलाइन कारोबार गर्ने ठाउँ।
यसमा कारोबार गर्दाखेरि मार्केट अर्डर, जसलाई MKT भनिँदो रहेछ, अनि लिमिट अर्डर, LMT जस्ता अप्सनहरू हुन्छन्। पहिला यो मार्केट अर्डरकै कुरा गरौँ न, यो के हो खासमा?
मार्केट अर्डर MKT भनेको चाहिँ तपाईँले सेयर बेच्ने अर्डर हाल्दा त्यो बेला बजारमा किन्न तयार मान्छेले दिन चाहेको सबैभन्दा राम्रो मूल्य, बेस्ट बाइङ प्राइस भनौँ न, त्यसमै तुरुन्तै बेचिदिने अर्डर हो के।
ए, तुरन्तै।
हो। जस्तै मानौ एनटिसीको सेयर बेच्न MKT order राख्नुभयो, बजारमा किन्न खोज्नेले सबैभन्दा बढी जति हालेको छ त्यही मूल्यमा बिक्री भइदिन्छ। छिटो काम सक्नु पर्यो भने यो ठिक छ।
तर बजार एकदमै तलमाथि भोलेटाइल भएको बेला त मार्केट अर्डर राख्दा अलि जोखिम होला नि? मैले सोचेको भन्दा अर्कै भाउ पाउला कि?
एकदम सही कुरा उठाउनुभयो। हो, बजार धेरै चलिरहेको बेला MKTमा सोच्यो भन्दा फरक पर्न सक्छ। यस्तोमा चाहिँ लिमिट अर्डर LMTले काम गर्छ।
ए, लिमिट अर्डर, त्यो चाहिँ कस्तो?
LMTमा चाहिँ तपाईँले म यतिभन्दा कममा बेच्दिन भनेर आफ्नो न्यूनतम बिक्री मूल्य आफै तोक्न सक्नुहुन्छ। जस्तै एनटिसीको सेयर कम्तीमा 1500 रुपियाँमा बेच्छु भनेर LMT order राख्न मिल्यो। अनि तपाईँले भनेको मूल्य वा त्योभन्दा बढीमा किन्न कोही तयार भयो भने मात्रै तपाईँको सेयर बिक्री हुन्छ, नत्र अर्डर त्यत्तिकै रहन्छ। यसले मूल्यमा तपाईँको नियन्त्रण भयो।
ए, नरहोदो। भनेपछि भाउ निश्चित गर्न लिमिट अर्डर ठिक रहेछ। अनि त्यहाँ अर्डर राख्दा CNC र डे भन्ने पनि देखिन्छ नि, त्यो के हो त?
CNC मतलब क्यास एन्ड क्यारी। यसले चाहिँ तपाईँले आफ्नो डिम्याट खातामा भएको डेलिभरी दिन मिल्ने सेयर बेच्दै हुनुहुन्छ भन्ने जनाउँछ।
ए, आफूसँग भएको सेयर।
हो। अनि डे अर्थात् डे अर्डर भनेको तपाईँले राखेको बिक्री अर्डर त्यो दिनको मार्केट आवरको लागि मात्रै मान्य हुन्छ। त्यो दिनभित्र बिक्री भएन भने अर्डर आफै क्यान्सल हुन्छ।
ए, त्यो दिनलाई मात्र।
हजुर। सामान्यतया हामीले बेच्दा यी दुईटा CNC र डे नै प्रयोग हुन्छन्।
बुझियो। भनेपछि आफूसँग भएको सेयर सोही दिनको लागि बेच्न यी विकल्प रहेछन्। अब TMSमा गएर साँच्चै बेच्नु पर्यो भने कसरी अर्डर हाल्ने त? स्टेप्स के के छन्?
प्रक्रिया खासै गाह्रो छैन। पहिला त आफ्नो TMSमा लगइन गर्नु पर्यो। त्यसपछि त्यहाँ अर्डर म्यानेजमेन्ट भन्ने सेक्सन हुन्छ। त्यसभित्र सेलमा जाने अनि कुन कम्पनीको सेयर बेच्ने हो त्यसको सिम्बल, जस्तै NTC, CBBL हाल्ने अनि कति किता बेच्ने त्यो संख्या क्वान्टिटी भर्ने।
हुन पर्यो।
हो, ठ्याक्कै। अनि डे र CNC त प्राय आफै सेलेक्ट भएकै हुन्छ। अनि सबै विवरण, कम्पनी, कित्ता, मूल्य, अर्डर प्रकार एकचोटि राम्रोसँग चेक गर्ने अनि सबमिट बटन थिच्ने।
सबमिट गरेपछि?
सबमिट गरेपछि तपाईँले आफ्नो अर्डरको स्टेटस त्यो डेली अर्डर बुक भन्नेमा हेर्न सक्नुहुन्छ, पेन्डिङ छ कि बिक्री भइसक्यो, एक्जिक्युटेड कि भनेर।
ल, अर्डर गयो, बिक्री पनि भयो रे। अब पैसा कहिले आउँछ? अनि मेरो सेयरको काम के हो? यो T+2 settlement अलि बुझाइदिनुस् न।
राम्रो प्रश्न। नेपालमा T+2 settlement system छ। T भनेको कारोबार भएको दिन, ट्रेडिङ डे। T+2 भनेको कारोबार भएको दिन छोडेर त्यसपछिको दुई कार्य दिनभित्र, वर्किङ डेज, सेयर किन्नेको खातामा जानु पर्यो, पैसा बेच्नेको खातामा आइसक्नु पर्यो।
ए, दुई दिनभित्र।
हो। बिक्री पक्का भएपछि तपाईँको ब्रोकरले मेरो सेयर सिस्टमबाट तपाईँको डिम्याट खाताबाट सेयर घटाएर किन्नेलाई पठाउने प्रक्रिया सुरु गर्छ। यो धेरैजसो अटोमेटिक नै हुन्छ, तर हामीले मेरो सेयरमा गएर EDIS चाहिँ गर्नुपर्छ।
EDIS, त्यो भनेको?
Electronic delivery instruction slip. तपाईँले ल मेरो यो सेयर बिक्री भएको हो, पठाइदेऊ भनेर मेरो सेयरबाट स्वीकृति दिनुपर्छ।
ए, भनेपछि मैले मेरो सेयरमा लगइन गरेर त्यो EDIS भन्ने चिज गर्नु पर्यो, अनि पैसा चाहिँ?
हो, मेरो सेयरमा my EDS भन्ने ठाउँमा गएर त्यो पुरा गर्नुपर्छ। अनि तपाईँले EDIS गरेपछि सेयर तपाईँको खाताबाट जान्छ। बिक्रीबाट आएको पैसा चाहिँ ब्रोकरेज कमिसन र अरू शुल्कहरू काटेर ब्रोकरले तपाईँको ट्रेडिङ खातासँग लिङ्क भएको ब्याङ्क खातामा पठाइदिन्छ।
तर कहिलेकाहीँ यो EDIS गर्न ढिलो भयो वा छुट्यो भने के हुन्छ त? कतै त 20%सम्म जरिवाना लाग्छ भन्ने पनि सुनेको थिएँ, त्यो साँचो हो?
हो, यो EDS समयमै गर्नु एकदमै महत्त्वपूर्ण छ। T+2 भित्र विक्रेताले यो गर्नुपर्छ। यदि समयमा भएन भने त्यो कारोबार क्लोज आउटमा पर्न सक्छ र जरिवाना लाग्छ।
Close out.
मान्छे तपाईँले समयमा सेयर दिन सक्नु भएन भने ब्रोकरले बजारबाट किनेर भए पनि किन्नेलाई दिनुपर्ने हुन्छ। त्यसको खर्च र जरिवाना तपाईँले तिर्नुपर्ने हुन सक्छ। त्यो 20% भन्ने कुरा कतै उल्लेख होला, तर जरिवानाको नियम र प्रतिशत चाहिँ परिवर्तन भइरहन सक्छ।
ए।
त्यसैले सबैभन्दा पक्का चाहिँ धितोपत्र बोर्ड, सेबोन, नेप्सेको आधिकारिक नियम हेर्ने वा सिधै आफ्नो ब्रोकरलाई सोध्नु नै राम्रो हुन्छ।
बुझ्यो। भनेपछि बेच्नु अघि खातामा सेयर छ कि छैन पक्का गर्ने, अनि बेचेपछि T+2 भित्र मेरो सेयरबाट EDS गरिहाल्ने, यो विक्रेताकै मुख्य जिम्मा भयो।
एकदम। ब्रोकरले सिस्टम त बनाइदिएको छ, तर आफ्नो दायित्व समयमै पूरा गर्ने काम लगानीकर्ताकै हो। नत्र अनावश्यक झन्झट र जरिवाना बेहोर्नु पर्ला।
आजको कुराकानीबाट TMSबाट बेच्दा ई अर्डर प्रकार, प्रक्रिया, T+2को महत्व अनि EDIS समयमा नगर्दाको परिणामबारे प्रष्ट भयो।
हो, र मुख्य कुरा सधैँ आधिकारिक स्रोत सेबोन, नेप्से वा आफ्नो ब्रोकरबाट जानकारी लिनु महत्त्वपूर्ण छ। नियमहरू परिवर्तन हुन सक्छन्।
पक्कै पनि। अन्तमा एउटा कुरा सोच्न मन लाग्यो। यो सबै प्राविधिक प्रक्रिया जान्नु त छँदैछ, तर यसले समग्रमा हाम्रो पुँजी बजारलाई कतिको व्यवस्थित र लगानीकर्ता मैत्री बनाउँदैछ होला? अनि यो अटोमेटेड जस्तो देखिने प्रक्रियामा पनि हामी व्यक्तिगत लगानीकर्ताले आफ्नो कारोबारलाई अझै सुरक्षित र प्रभावकारी बनाउन अरू केही गर्न सक्छौँ कि?